हिजो जुन बानेश्वरमा एउटा घटना घटेको थियो, प्रहरी र एउटा सर्वसाधारणबीच हात हालाहाल भयो भनेर त्यो घटना घटिसकेपछि यसरी भाइरल भयो, यति छोटो समयमा भाइरल भयो। भाइरल भइसकेपछि जनताले जसरी त्यसलाई हेर्नुभयो, जनताले जसरी कमेन्ट गर्नुभयो, त्यो नहुनुपर्ने कुराहरू भइरहेको छ। जुन घटना घट्यो त्यो घटना घट्ने व्यक्ति मेरो आफैसँगै बस्ने साथी हुन्, जोसँग हामीले भाद्र 23-24 गतेदेखि आन्दोलनमा सँगै छौँ। हामी समाजको विषयवस्तुलाई उठाएर अगाडि बढिरहेका छौँ। आज म उसको विषयवस्तुमा बोल्दै गर्दाखेरि मेरो आँखामा आँसु रसाइसकेको। म थोरै होइन, म भन्न त भन्छु होइन, उसको बारेमा भन्छु, म सत्य के हो सबै भन्छु, उसको ब्याकग्राउन्ड के हो त्यो पनि भन्छु, उसलाई त्यो अवस्थामा कसरी पुग्यो त्यो पनि भन्छु। तर भन्दै गर्दा सुन्दिने चाहिँ को छ? भन्दै गर्दा मैले भनेका कुराहरू र उसले भोगेका कुराहरू, पीडाहरू मैले जसरी आँखामा आँसुमा आँसु निकालेर मैले उसको जीवनलाई बुझेको छु, ब्याकग्राउन्डलाई बुझेको छु। आज मैले यो आँसु निकालेर भनिरहँदा मेरो आँसु यो कुरा सुनिदिने चाहिँ कसले? भनिसकेपछि, मैले सुनाइसकेपछि वास्तवमा यो घटना यस्तो पो भएको रहेछ, हुनु ए यो त सही यो रहेछ, गलत यो रहेछ भनेर वास्तवमा छुट्याइदिन्छ चाहिँ कसले? यहाँ मान्छे चाहिँ को छ? यहाँ एउटा मान्छे को छ जसले न्याय दिन सक्छ? एउटा मान्छे चाहिँ यहाँ को छ जसले एक मिनटको भिडियो हेरेर यति धेरै, यति धेरै नकारात्मक कमेन्टहरू गर्न थालेका छन्, यति धेरै मान्छेहरूले होइन त्यो एक पक्ष मात्र निर्णय गरेका छन्। मैले सुनाउला, सबै सुनाउला, यस्तो भयो उस्तो भयो यसरी भयो भनौँला, तर भन्दै गर्दा सब कुराहरू सुन्दै गर्दा ए घटना यस्तो रहेछ, यसको घट्नु कारण यो रहेछ वास्तवमा भनेर यो चाहिँ सही हो, यो चाहिँ गलत हो भनिदिने यहाँ को छ? न्यायालयको न्यायाधीशले त हामीलाई यहाँ न्याय दिँदैन भने मान्छेबाट हामीले के आशा गर्न सक्छौँ? आशा त मलाई केही पनि छैन, तर पनि केही न केही मानिसहरू, केही न केही मान्छेहरू अझै पनि सडकमा छन्, अझै पनि सङ्घर्षमा छन्, जसलाई थाहा छ प्रशासन कस्तो छ, न्यायाधीश कस्तो छ, होइन जनता कस्तो छ। एउटा सरकारलाई सपोर्ट गरिरहेको मान्छेले यदि त्यही सरकारले हामीमाथि अन्याय गर्यो भनेर बोलिदियौँ भने हाम्रो अन्याय देखिँदैन, तर उनीहरू जुन सरकारलाई सपोर्ट गरिरहेछन् त्यो सरकारलाई गरेको विरोध देख्छन्, अनि ए मैले सपोर्ट गरेको सरकारलाई तैँले विरोध गर्ने भनेर लास्टमा हामी पीडित हुँदा हुँदै पनि हामीमाथि नै आइलाग्छन्। वास्तवमा भएको यस्तै छ। जसरी एउटा गणेश नेपालीको एउटा घटना घटेको थियो, नहर प्रहरीले 2 देखि 3 घन्टासम्म त्यसलाई केरिरहेको थियो, केर्दा केर्दै त्यसको मोबाइल झरेको थियो, मेरो मोबाइल बनाइदे, मेरो मोबाइल बनाइदे भनिरहेको थियो, तँलाई म छोड्दै छोड्दिनँ बनाइदे भनिरहेको थियो, नभए चौकी हिँड भनिरहेको थियो। मेरो बिना गल्ती म चौकी किन जाने, म चौकी जाँदिनँ बरु भनेर 3 देखि 4 घन्टासम्म एउटा नगर प्रहरीले तनाव दिइसकेपछि र प्लस उसको घरायसी समस्याले गर्दाखेरि आज गणेश नेपाली आत्मदाह गर्न पुगे। गणेश नेपालीको केसलाई कति सजिलै पैसामा कुरा मिलाइदिनु भयो, घर परिवार रोजगार दिनुभयो, बालबच्चालाई पढाइदिन्छु भन्नुभयो, त्यसपछि सक्यो, गणेश नेपालीको काण्डै हरायो। तर वास्तवमा गणेश नेपालीले आगो लगाउनका लागि कति त्यो वास्तवमा पछाडि कारण के हो कसैले खोज्यो, कसैले सोध्यो? मान्छे आगो लागिन्छ जस्तो अवस्थामा कसरी पुग्छ, कसैले सोध्यो? 50% सरकारको हात छ भने 50% नहर प्रहरीको हात छ। 50% सरकारको किन हात छ भने बढ्दो बेरोजगारी, घरको समस्या, एउटा पुरुषले आफ्नो श्रीमतीको जिम्मेवारी उठाउनुपर्छ, बालबच्चाको जिम्मेवारी उठाउनुपर्छ, अनि आफ्नो आमा बाउको जिम्मेवारी उठाउनुपर्छ र धेरै टाढाबाट एउटा पठाउ ड्राइभर गर्छु भनेर काठमाडौँमा आएका हुन्छन्, बसेका हुन्छन्, कोठा भाडा हुन्छ, उस्तै पऱ्यो त्यो बाइक पनि किस्तामा लिएका हुन्छन्, अनि कोही किस्ता, कोठा भाडा, बाउ आमा बच्चा, अनि त्यसपछि त्यो तनावमा हिँडिरहेको मान्छेलाई बिना गल्ती पनि 2-3 घन्टा सताइदिँदाखेरि मानसिक एउटा तनावले गुज्रिरहेको व्यक्तिमा कसरी यो समस्या समाधान गर्ने, घरको समस्या कसरी म समाधान गर्ने भनेर हिँडिरहेको व्यक्तिलाई 3 देखि 4 घन्टासम्म केर्दा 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 आसले उसले आगो लाउन बाध्य भयो। वास्तवमा उसले आगो लगाइसकेपछि घटनालाई यसरी सेलायो कि घटनाको कारणमा कोही पनि खोज्न गएनन्। यदि साँच्चीकै कारण खोज्न जान्थे भने आज अन्य राइडरले यहाँ दुःख पाउने थिएन, अन्य राइडर यहाँ मानसिक तनावले गुज्रिने थिएन। हो, मैले गणेश नेपालीको किन यहाँ कुरा जोडेको भन्दाखेरि सेम समस्या यो राज कठायतमाथि छ, जुन हिजो प्रहरीमाथि हात हाल्यो भनिन्छ नि, सेम त्यही हो। बस गणेश नेपाली मरे, उसले मार्छु भनेर गए, फरक यति हो। ऊ राज कठायत कस्तो व्यक्ति हो भने जुम्लादेखि उता कर्णाली प्रदेशदेखि टाढादेखि एउटा सामान्य जडीबुटी झोलामा हालेर।
व्यवहार गर्छु, व्यापार गर्छु, व्यवसाय गर्छु भनेर काठमाडौँ आएको मान्छे हो। र ऊ सडक सङ्घर्षमा भाद्र 23 देखि आफ्नो झोलामा सामानको पोको बनाएर पनि 200मा 300मा सामान बेचेर गुजारा गर्थ्यो। जेनजी आन्दोलनमा सडकमा हुँदाखेरि उसले सरकारसँग सधैँ प्रश्न गर्थ्यो, सुशासन खोइ, भ्रष्टाचार किन अन्त्य हुँदैन, सरकार कहाँ छ भनेर उसले आवाज उठाइरहन्थ्यो। र आजसम्म पनि हामी सडकमै छौँ। यो सडकको क्रममा उसको घरायसी समस्याहरू धेरै थिए। उनका 9 महिनाको श्रीमती सुत्केरी छ, सुत्केरी श्रीमतीलाई उसले पैसा पठाउन नसकेको कारणले गर्दा श्रीमतीले हाम्रो अगाडि फोन गरेर तेरो बच्चा लिएर जा, म तँलाई डिभोर्स दिन्छु, त्यो तनावमा ऊ रोइरहेको मैले देखेको थिएँ। अनि उसको अर्को के थियो भने पठाउ गर्नको लागि उसले सेकेन्ड ह्यान्डको बाइक किनेको थियो। सेकेन्ड ह्यान्डको बाइक किन्दाखेरि त्यो बाइकको पनि उसलाई किस्ता थियो। अनि उसको अर्को समस्या के थियो भने कोठा भाडा तिर्नुपर्ने थियो, 2 दिन छ अब कोठा भाडा तिर्न, 10,000 कोठा भाडा थियो। उसको अर्को समस्या के थियो भने उसलाई किस्ता थियो, उसलाई मैले किस्ता तिर्नु छ भन्ने समस्या थियो। र उसले आफ्नो अनि अर्को समस्या उसको बच्चाको फी तिर्नु थियो 10,000, किस्ताको समस्या, अनि बच्चाको फीको समस्या, 9 महिनाको सुत्केरीले खान नपाएर घरबाट पटक पटक फोन गरेर पैसा पठाउँछु तँलाई डिभोर्स दिउँ भनेको समस्या, घरबेटीले पैसा दे है भनेको समस्या, साउले किस्ता तिर है बाइकको भनेको समस्यामा ऊ ग्रसित थियो। ऊ बिहानदेखि बेलुकासम्म पठाउ गर्थ्यो, दिन रातभरि पनि नसुतिकन पठाउ गर्थ्यो। उसका आँखा यत्र यत्र थिए, सुन्निएका थिए, ऊ सुतेको थिएन, ऊ रातभरि तनावमा थियो। जब ऊ बिहान उठ्यो, उठिसकेपछि हामीले तरकारी लिन पठाएका थियौँ, तरकारी लिन गयो, तरकारी लिन जाँदाखेरि अनि त्यो घटना घट्यो। घटना घटिसकेपछि हामी कहाँ गयौँ, प्रहरी चौकीमा गयौँ। प्रहरी चौकीमा गइसकेपछि जब मैले उसको हालत देखेँ, जब उसको कुराहरू सुनेँ, म त्यहाँ पनि रोएँ। कसरी रोएँ थाहा छ? किन मलाई त्यति कमजोर फिल भयो, यति लड्छु भनेर हिँडेको मान्छे, राज्यले यतिसम्म एउटा व्यक्तिको समस्या यति समस्यामा गुज्रेको छ, मरौँ कि बाँचौँ, म मरौँ भने मेरो परिवारको जिम्मेवारी छ होइन, म बाँचौँ भने मेरो गर्ने आधार छैन। लक्ष्मी दिदी म कसरी गरौँ, म कसरी ऋण तिरौँ भन्ने समस्यामा भएको मान्छे जेलमा जाँदाखेरि उसका कपडाहरू यहाँदेखि सबै च्यातिएका थिए, धुजुर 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 कपडा थिए, यो घाँटीमा सबै यसै दोधारिएका डोमहरू थिए होइन। अनि ऊ आफै एउटा हातमा हतगडी लाएर शिथिल भएर बसिरहेको थियो। अनि प्रहरीले चुट्यो भनेर खबर बाहिर आउँछ। जब मैले प्रत्यक्ष मान्छे देखेको छु, कपडाहरू च्यातिएका छन्, कोतारिएका छन्, नङ्ग्राहरू यहाँ लागेका छन्, अनि त्यो चाहिँ कसरी भयो त, त्यो फुटेज खोइ त बाहिर। अनि मैले सोधेँ तिमीले हात किन हाल्यौ भन्ने प्रश्न गर्दा मैले पहिला हात हालेको होइन, जब म रोड क्रस गर्दै थिएँ, रोड क्रस गर्नको लागि जेब्रा क्रसिङ त पुल मुनि छ, म सँगसँगै गएँ, गइसकेपछि प्रहरीले मलाई रोक्नुभयो, तेरो आँखा छैन, कहाँबाट हिँडेको, माथि छ जेब्रा क्रसिङ भनिसकेपछि असभ्य यसरी थर्काएर बोल्नुभयो। बोलिसकेपछि मलाई हतार छ, म तरकारी लिन जान्छु भनेर हिँड्दाखेरि च्याप्प मेरो हात समाइयो। हात समाउँदा समाउँदा उसले हात छोड्नु भएन। एकचोटिलाई मलाई माफ गरिदिनु, म तरकारी लिन जानु छ, हतार गर्नु छ, म जान्छु नि भन्दाखेरि उहाँले माथिबाटै जा भनेर फेरि पनि भन्नुभयो। र उसँग विवाद भइरहँदाखेरि उसले अन्तिममा हात समाएको समय गर्दाखेरि उसले के शब्द प्रयोग गरेछ भने तपाईँ तपाईँको काम गर्नु, म मेरो काम गर्छु, मलाई नसिकाउनु कहाँबाट हिँड्ने भनेर उसले हात जुन हात समाइरहेको छ पुलिसले त्यो समाएको हात त छोड्नु पर्यो, यस्तो गरेर हात बटारेर ऊ निस्केर गएको छ। निस्केर गएपछि जुन शब्द बोल्यो नि, तपाईँ तपाईँको काम गर्नुहोस्, म मेरो काम गर्छु, मलाई नसिकाउनुहोस् कहाँबाट हिँड्ने हो भनेर गइसकेको व्यक्तिलाई ओइ त यहाँ आइज त, त यहाँ आइज भनी पछि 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 गएर छातीमा यसरी अठार्दै घिसार्दै लिएर आएर उसले पनि बल प्रयोग गर्यो, उसले पनि बल प्रयोग गरेर घिसार्दै लिएर आइसकेपछि उसको कपडाहरू च्यातिए, हल्का च्यातिए। त्यसपछि एक स्ल्याब हानिछ आइएमए प्रहरीले, एक स्ल्याब हानिसकेपछि अनि त्यहाँबाट मेरो के गल्ती थियो, मलाई किन हान्या भनेर जब ऊ आक्रमण गर्ने शैलीमा पुगेको थियो तब चाहिँ अर्को दुईवटा प्रहरीले समातेका थिए। र त्यो समात्दाखेरि तपाईँहरू मान्छे हो भने एकचोटि सुनिदिनुहोस्, मेरो गल्ती के छ, मेरो गल्ती के छ, मलाई किन चुटेको, मलाई किन चुटेको भनिरहेको छ उसले। यसको मतलब उसलाई सुरुमै नहर प्रहरीले के अरे उहाँ पुलिस प्रहरीले तपाईँ तपाईँ काम गर्नुहोस्, म मेरो काम गर्छु, मलाई जान दिनुहोस् भनेर हात यसरी छोडेर निस्किँदाखेरि उसलाई रिस उठ्यो। रिस उठेपछि ओइ तैँले कसलाई भने, के भने भनेर च्याप्पसम्म चाहिँ घिसार्दै लिएर आएर जेब्रा क्रसिङ पारी भएको मान्छेलाई घिसार्दै अगाडि लिएर आएर गालामा थप्पड हान्ने, थप्पड हानेको फुटेज खोइ? एउटा पुलिस प्रहरीले त्यही हो तरिका। एउटा सर्वसाधारणलाई पुलबाट माथिबाट जाऊ भनेर सम्झाउन सकिन्छ होइन। होला त्यो उसले एउटा नगर प्रहरीले भनेको कुरा मानेन, कतिपय मान्छेहरू त्यस्तै पनि हुन्छन्। हाम्रो नेपालमा सिस्टम अझै लागू भएको छैन, राम्रोसँग अमेरिका बनेको छैन हाम्रो नेपाल, थाहा छ। तर माथिबाट जाऊ भन्ने तरिका हुन्छ होला नि त, गालामा थप्पड हानेर घिसारेर छातीमा तान्दै लिएर आएर हुन्छ। जबकि ऊ म जान्छु भनेर गइसकेको मान्छेलाई ऊ तनावमा थियो भन्ने, ऊ तनावमा थियो र प्रहरीलाई उसले हात हालेको होइन। प्रहरीको अगाडि अरू कोही हुन्थ्यो भने पनि उसले हात हाल्थ्यो, किनकि ऊ रातभरि सुतेको थिएन, उसले याङ्गो गरिरहेको थियो, घरको समस्या समाधान गर्नको लागि ऊ आँखा सुन्निरहेका थिए उसका, ऊ टेन्सनमा थियो र ऊ के सोच्दै हिँडिरहेको थियो, यसरी हिँडिरहेको थियो, छोडिदिनु न म्याम भनेर हात यस्तो गर्दाखेरि हात थप्पड लायो मलाई, त्यसपछि मैले पिटेँ भनेको छ उसले है। अब यो सत्य हो कि होइन, उसको मुखबाट सुनेको कुरा र मैले देखेको कुरा, उसको कपडा कसरी च्यातिए, उसका यहाँ डोम कसरी भयो, चिथारेको डोम कसरी भयो, र उसलाई नहर प्रहरीले हानिसकेपछि मैले हानेको हो भनेको छ। हो, यो कुरा नलुकियोस्। एक पक्ष प्रहरीलाई हात हाल्यो, प्रहरीले हात हाल्दा क्यामेराम्यान पुग्न सकेनन्, तर जब प्रहरीलाई हात हाल्यो तब मात्र त्यहाँ अन्य मिडियाहरू थिए, उज्यालो नेपाल पार्टीको लागि आएका मिडियाहरू रहेछन्, दौडिँदै गएर खिच्दैछन्। अनि चाहिँ प्रहरीलाई हात हाल्दाखेरि कोही पनि पुगेनन् प्रहरीले हात हाल्दा, तर प्रहरीलाई हाल्न खोज्दाखेरि चाहिँ सबैजना पुग्नुभयो। हो, यदि राज कठायतले प्रहरीलाई हात हालेको कतै शरीरमा डोम लागेको हुन्थ्यो भने मैले पनि हो पिटेछ तर पिटेछ भन्थेँ, प्रयास गरेको थियो। तर साँच्चीकै उसले प्रहरीलाई हात हाल्थ्यो भने जुम्लाको के अरे फापर खाएर, जुम्लाको जडीबुटी खाएर हुर्केको मान्छे हो। उसले त के अरे केदारनाथमा पनि मान्छेको पछाडि भारी बोकेर 15-20 हजार कमाउने मान्छे हो। हाम्रो कोठामा बस्दाखेरि भित्तामा यसरी हाने भित्ता पल पारिदिन्छ। यदि साँच्चीकै त्यो महिला प्रहरीलाई लागेको थियो भने त्यो महिला प्रहरीको यो बङ्गारा सङ्गारा उड्किन्थ्यो, दिमागबाट रगत आउँथ्यो, गिदी निस्किन्थ्यो, त्यो मर्थ्यो त्यहीँ, ऊ त्यहीँ त्यसरी त्यहाँ मृत्यु हुन्थ्यो त्यहाँ। उसले हान्ने हो भने, एक सर्ट हान्ने हो भने त्यहीँ सुताइदिन्छ, त्यस्तो खाले सर्ट हान्न सक्छ नि त उसले सक्ने भए त। तर ऊ आक्रोशमा किन आयो त? नगर पुलिस बसिरहेको थियो, बाबु तिमी माथिबाट जाऊ सानो, हाम्रो नेपालमा यस्तो सिस्टम छ, अबदेखि तलबाट नगरिदेऊ भन्यो। ए म माथिबाट जाने भने हानिदियो त, हानिदिएको भए मानसिक समस्याले गर्दा हो भने प्रुफ गर, त्यसो भए हस्पिटल लैजाऊ, पाटन लैजाऊ, जेलमा किन लैजाने, किन लैजाने जेलमा? अब म यही भन्न चाहन्छु, उसले पटक पटक आँखाभरि आँसु झारेर जेलमा भनिरहेको छ, प्रहरीले मलाई पहिला हात हालिसकेपछि मात्रै मैले हात हालेको, पटक पटक मलाई छोडिदिनुहोस् म हतारमा छु भन्दा पनि मलाई हात हालिसकेपछि, मेरो लुगा तानिसकेपछि, मेरो लुगा च्यातिसकेपछि मैले हात हाल्न बाध्य भएको हो दिदी भनेर भनेको छ। अब यो घटनामा म स्वयं जो खटिनु भएको थियो उहाँ दोषी हुनुहुन्छ हुन्न, जसले हात हालेको फुटेज बाहिर निस्क्यो उहाँ दोषी हुनुहुन्छ हुन्न, यसको जिम्मा चाहिँ सिसी क्यामेरा फुटेज सार्वजनिक गरियोस्। म अरू केही पनि भन्दिनँ, उसले भनेको कुरा मैले भनेको हो। र सिसिटिभी फुटेज सार्वजनिक गरियोस्। गरिसकेपछि यदि राज कठायतले हात हालेको प्रमाण हुन्छ भने र न प्रहरीले पनि, उहाँ पुलिस प्रशासनले पनि हात हालेको प्रमाण हुन्छ भने, यदि दोषी राज कठायत हुन्छ भने दोषी प्रहरी पनि हुन्छ। दोषीले पनि हात के अरे प्रहरीले पनि त एउटा सर्वसाधारणलाई राम्रोसँग सम्झाउन सक्छ, हातै हाल्नुपर्छ भन्ने छैन। अनि उहाँले हात हालेको भिडियो बाहिर गएको छैन, यदि हालेको छन् भने यो निष्पक्ष छानबिन हुनुपर्छ र दोषी हो भने दुवैलाई दोषी दिनुपर्छ, होइन भने ऊ मानसिक तनावमा गुज्रिरहेको मान्छेलाई अझै जेलभित्र लगेर यातना दियो भने, अझै पनि उसलाई त अब 10 वर्ष जेल जान्छस्, 8 वर्ष जेल जान्छस् भनेर उसलाई भनिदियो भने उसको यो समस्याले ऊ झन् डिप्रेसनमा जान्छ, ऊ त्यहाँभित्र सुसाइड गर्न सक्छ। र उसको त्यो देहाले उसको आमा हस्पिटलमा छ, भर्ना छ, उसको श्रीमती, मेरो श्रीमानले कहिले पैसा पठाउला भनेर बसिरहेछ, बच्चाको फी स्कुलमा अड्किरहेछ। यतिखेर यो समस्यामा गुज्रिरहेको मान्छेलाई पुलिस प्रशासनले निष्पक्ष छानबिन नगरिकन एकरो मात्र डिसिजन गरेर यदि उसलाई पूर्व पक्षमा हालियो, यदि उसलाई कारागार चलाइयो या उसलाई कानुनले तोके अनुसार जेल सजाय गरियो भने उसको श्रीमती भोलि तलमाथि हुनसक्छ, उसको बालबच्चा तलमाथि हुनसक्छ, उसको आमा तलमाथि हुनसक्छ, एउटा गरिबको परिवारमा अर्को वज्रपात हुनसक्छ। यसको जिम्मा कसले लिन्छ? म यो प्रश्न गर्न चाहन्छु राज्यलाई। हिजो मरिसकेपछि त 15 लाख 20 लाखले समस्या समाधान हुन्छ, तर मर्नुभन्दा पहिला मान्छे कुन तनावमा गुज्रिरहेको छ र उसलाई मर्न बाध्य अझै थप सजाय दियो भने झन् मर्न बाध्य हुन्छ। त्यो नगरिदिनुहोस् भन्न हात जोड्न आएको हो। प्रहरीमाथि हात उठाउनु गलत हो, गलत होइन भन्दिनँ, तर हात उठाउनका लागि बाध्य गरिएका ती अवस्था सिर्जना गर्ने प्रहरी जो बसिरहेको प्रहरीलाई हानेको छैन। अवस्था सिर्जना कसरी भयो त्यो सिसिटिभी फुटेज हामीलाई सार्वजनिक हुनु पर्यो, निष्पक्ष छानबिन हुनु पर्यो। अब नत्र भने उसलाई थप तनाव दियो र उसलाई जेल सजाय गरियो या केही गरियो भने ऊ मात्र होइन, उसका परिवारले पनि उसले एकजनाले धेरै परिवारको जिम्मेवारी उठाएको छ काठमाडौँ सहरमा आएर, अरूलाई पनि समस्या हुन्छ। यो कुरा मैले इन्सपेक्टरलाई भनेको थिएँ, उहाँ तिनकुनेको इन्सपेक्टरलाई भनेको थिएँ। इन्सपेक्टरले के भन्नुभयो थाहा छ? त्यसको जिम्मा म लिन्छु भन्नुभयो। के इन्सपेक्टर राज कठायतको श्रीमतीको श्रीमान बनिदिनुहुन्छ? के इन्सपेक्टर उहाँको आमाको छोरा बनिदिनुहुन्छ? के त्यो इन्सपेक्टर बच्चाको बाउ बनिदिनुहुन्छ? त्यो इन्सपेक्टरले हरेक ऋण तिर्दिनुहुन्छ? त्यसरी भन्ने हो, म लिन्छु जिम्मेवारी। मैले त सरकारलाई सतर्क गराएको, ऊ मानसिक तनाव, उसले घरायसी समस्यामा छ सर, उसका धेरै ऋणहरू छन्, उसका श्रीमतीको सुत्केरी श्रीमतीलाई छ, आमा बिरामी हुनुहुन्छ, तनावमा थियो र नहर प्रहरीले हात हालिसकेपछि हात हालेको रहेछ, अवस्था त्यसरी सिर्जना भएको रहेछ। सर एकचोटि बुझिदिनुहोस् है, त्यो त फेरि भोलि गएर ऊ जेलभित्र गयो तपाईँले झन् थप तनाव दिनुभयो भने उसले त्यहीँ के अरे हार्ट एट्याक आउन सक्छ भनेर भन्दाखेरि म जिम्मा लिन्छु रे।
कस्तो खाले जिम्मा लिन्छु, कस्तो खाले प्रशासन हो त्यो? म जिम्मा लिन्छु, मान्छे मरिसकेपछि म जिम्मा लिन्छु भनेर मर्न दिने कि नमरोस्, उसलाई थप तनाव नहोस् भनेर पुलिस प्रशासनले सहजीकरण गर्ने हो? यो गर्ने के हो? अनि मैले महिला प्रहरी जो हुनुहुन्थ्यो त्यहाँ, महिला प्रहरीलाई पनि हात जोडेर बिन्ती गरेँ, ऊ समस्यामा छ, उसको धेरै समस्या छ, समस्या जसलाई पनि हुन्छ, एउटा कोठा भाडाको समस्या, श्रीमती 9 महिना सुत्केरी श्रीमतीले फोन गरेर म तँलाई डिभोर्स दिन्छु पैसा पठाउँछौ भनेको समस्या, आमा हस्पिटलको समस्या, के त थोत्रो बाइक पठाउ गर्ने मान्छेको थोत्रो बाइकको समस्या, समस्याले गर्दा ऊ गुज्रेर 3-4 दिनदेखि पठाउ ड्राइभर गरेर खाएको छैन, समस्या छ म्याम, उसको घरमा श्रीमती छ, बच्चा छ, त्यो बच्चालाई पाल्नुपर्छ, एकचोटि गल्ती भयो बुझिदिनु म्याम भनेर हात जोडेर आएको त उहाँले त मुद्दा चलाइदिनु भएछ। अनि एकछिन अगाडिसम्म उहाँको हातमा केही पनि थिएन, मैले औषधि खाएको छु भन्नुभएको थियो, एकछिन पछाडि त भाइरल भइसकेपछि त यहाँ ब्यान्डेज बाँधेर आउनुभएछ। जब ती पुरुषलाई अठाएको हातलाई, राज कठारलाई अठाएको हातलाई यस्तो गरेर छर्नुहोस् म जान्छु भनेर हात निकाल्दाखेरि कस्तो खाले समस्यामा पर्नुभयो, उहाँ त ब्यान्डेजै बाँध्नु भएछ। अब त्यो ब्यान्डेज बाँध्ने अवस्था सिर्जना भएको भए पुलिस रिपोर्टमा के अरे हस्पिटल रिपोर्टमा के आएछ, नसा भाँचियो, नसा च्यापियो, त्यो हड्डी फुट्यो, त्यो रिपोर्ट पनि सार्वजनिक गर्नु पर्यो। होइन भने त्यो बाँधेर बस्नुपर्ने अवस्था त्यो म्याडमलाई छैन। अन्त म्याडमलाई मैले रिक्वेस्ट गर्दा गर्दै पनि उहाँले मुद्दा हालिदिनु भएछ, मुद्दा हालिएको छ, मुद्दा हाले तापनि अब छानबिन हुनुपर्छ, के भएको हो भन्ने हुनुपर्छ। होइन भने अर्को श्रीकृष्ण नेपाली जस्तै जसरी एउटा कारागारभित्र मरिनुभयो, मरिसकेपछि यो पुलिस प्रशासनले गर्यो कि कसले गर्यो के भयो त्यो बाहिर आएको छैन। मैले त अझै पनि यो घटना नघटोस् भनेर भनेको हो, यस्ता घटना नघटोस्, प्रशासनभित्र मान्छे मर्ने बाहिर पत्तै नपाउने होइन, अनि राज्यले दिन नसकेको रोजगार, राज्यले गर्न नसकेको व्यवस्थापनमा मान्छेहरू डिप्रेसनमा छन्, एन्जाइटीमा छन्, मान्छेहरू समस्यामा तनावमा छन्, त्यहाँमाथि सानो समस्यालाई लिएर सानो रुल तोडिस् भनेर हातपात गर्न आइपर्दाखेरि त्यो समस्यामा गुज्रेको मान्छेलाई झन् बढी समस्या दियो भने अर्को रूप लिन सक्छ, त्यो रूप नल्याइदिनुहोस्, प्लिज बुझिदिनुहोस् भनेर रिक्वेस्ट गर्दा बुझिदिनु भएन उहाँहरूले। अब जनताले बुझ्नुपर्छ। अझै पनि म भन्न चाहन्छु त जनताले एक पक्ष मात्रै सुनेर निर्णय नगरिदिनु होला। उहाँलाई त्यो अवस्थामा त्यो हातपात गर्न सक्ने अवस्था सिर्जना गराउन सक्ने अवस्था सिर्जना कसरी भयो त्यो सिसिटिभी फुटेज चाहियो, उहाँको लुगाहरू किन च्यातियो त्यो पनि चाहियो। अनि उहाँलाई थप यदि यो प्रशासनलाई हात हाल्नु गलत हो भनेर थप अन्याय गरिन्छ, कुटपिट गरिन्छ या सजाय दिइन्छ भने त्यो सजाय दिइसकेपछि त्यो व्यक्ति र त्यो परिवारको, त्यो व्यक्तिको अन्य परिवारमा के समस्या जान्छ, भोलि कुन घटना घटिन्छ, त्यो कुरा पनि पुलिस प्रशासनले ध्यान दियोस् भन्न चाहन्छु।
भन्ने चाहिँ अब उहाँ हाम्रो आफ्नै साथी नै हो होइन। हामी 8-9 महिनादेखि चाहिँ सङ्घर्ष गरेर आइरहेछौँ एकै ठाउँ र एउटै भाँडा पकाएर खाएको खाना खाएर आइरहेछौँ। र उहाँ यस्तो मान्छे हो कि जो प्रहरी पुलिस प्रशासनसँग एकदम नजिक भएर पनि काम गर्नुभएको मान्छे हो र जनताको आवाजहरू उठाइराख्नु भएको मान्छे हो क्या। तर एक्कासी हात हाल्नुभयो उहाँ जस्तो मान्छेले भन्ने हामीलाई लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने उहाँ हिजोको दिनमा हामीसँगै त्यही प्रशासनमा त्यही माइती घरमा चाहिँ एकदम पुलिससँग समन्वय गरेर काम गरेको मान्छे हो क्या। त्यो बच्चादेखि बुढोसम्म र सबैलाई सम्झाउने बुझाउने मान्छे हो। र एक्कासी त्यो लेडिज महिलामाथि चाहिँ त्यो अभद्र व्यवहार दुर्व्यवहार त्यो गर्नुभयो जस्तो हामीलाई लाग्दैन जतिसम्म लाग्छ। र त्यहाँको उहाँको अवस्था हेर्नुहुन्छ भने उहाँलाई धेरै नै अब कुटपिट गरिएको छ होइन, अब यातना दिएको छ, चाहे मानसिक यातना होस् चाहे अब ऊ यातना होस्, यातना दिएको छ। किन दियो भन्नुहुन्छ भने अब हामीसँगै हामीले तरकारी किन्न पठाएको मान्छे होइन, त्यस्तो गर्ला भन्ने हामीलाई लागेको थिएन क्या। पुलिस प्रशासनले त्यतिसम्मको दमनकारी गर्ला भन्ने हामीलाई सोचेकै थिएन। किनभने त्यहीँ पुलिस प्रशासन हुनुहुन्थ्यो र उहाँको अवस्था यति थियो कि उहाँले अब के भन्ने त्यो सम्झिँदा रुन मन लाग्छ कि हामी जस्तो युवा, अब हामी म 25 उहाँ 26 27 यस्तैको एउटै यसको युवा हौँ र देशको अवस्था र उहाँको अब पारिवारिक अवस्थाले गर्दाखेरि उहाँको अब श्रीमती 9 महिनाको श्रीमती हुनुहुन्छ र लामो समयदेखि उहाँको मम्मी एउटा हस्पिटलमा को बेडमा उपचार गर्दै हुनुहुन्छ र उहाँको अब बच्चा बच्ची स्कुल पढ्दै हुनुहुन्छ, उहाँको फी हजुर आवाजहरूदेखि लिएर ऊ नआइकन ऊ भयो कि अलिकति कस्तो तनाव छ क्या, आर्थिक अवस्थाको लास्टै तनाव भएको दाइ हो क्या। उहाँले मलाई पनि पैसा रिक्वेस्ट गर्नुभएको थियो, हालिदिनु भन्नुभएको थियो। अब हामी पनि त्यही त हो नि, देशको बेरोजगारको अवस्था, हामी यो बेरोजगार युवाहरूको अवस्थामा छैन नि त, खासै पैसा थिएन। अनि मैले यसो दाइ यसो यसो गर्नु भनेर अस्ति भाइको लागि पनि 150 रुपियाँ पैसा मैले हालिदिएको थिएँ तरकारी किन्नको लागि भनेर होइन। त्यस्तो अवस्थाबाट गुज्रिनु भएको मान्छे मानसिक टर्चर थियो, उहाँलाई आफ्नै टर्चर थियो, तर त्यहाँ पुलिसले किन टर्चर दियो? र मेन कुरो के हो भने पुलिस प्रशासनमा ड्रेसमा भएको पुलिसलाई चाहिँ अब हातपात भइयो भन्नेको छ, तर त्यो भएको छैन। उहाँको अगाडिको उहाँ जाँदै गर्दाखेरिको संवाद भएको, उहाँ हिँड्दै गरेको संवाद भएको फोटोहरू फुटेजहरू केही पनि हालिएको छैन। त्यो किन त लुकाइएको छ क्या, किन डाइरेक्ट गएर ड्याङ्की ड्याङ्की त उसले हान्नु भएको छैन, किन त उहाँ हिँड्दै गरेको बाटोमा उहाँसँग संवाद गर्दै गरेको त फुटेज त हुनु पऱ्यो नि त एउटा, त्यो फुटेज खोइ त, त्यो फुटेज उहाँबाट लुकाइएको छ। हामीले यही फुटेज माग्दाखेरि उहाँहरूले उहाँ तपाईँहरू ठुलो कुरो गर्नुभयो, यो कुरा मिल्दै मिल्दैन भनेर चाहिँ उहाँ म्यामले चाहिँ अलिकति हामीलाई नि अलिकति थर्काउनु भयो होइन, अलिक हामीलाई नि अब अव्यवहारिक कुराहरू जस्तो त गर्नुभयो क्या, तपाईँहरूले यस्तो गर्नुभयो यो भयो, हामी जेनजी भएर जेनजीले हामीले के गरेका छौँ र भने हामीले देशमा शिक्षा स्वास्थ्य राम्रो चाहियो भने त हो नि, रोजगार चाहियो भने त हो नि, त्यसको विरुद्ध हामीले आवाज उठाउनु नपाउने हो त, अब आवाज त उठाउनु पाउनु पऱ्यो नि। र आज दिनकै मान्छे युवाहरू आज विदेश गइरहेका छन्, किनभने त्यही त हो नि, फ्रस्ट्रेसनको कारणले हो। यो देशमा रोजगार छैन, शिक्षा छैन। हुन त राज्यले ए छ मैले यहाँ गरेको छ भनिदिन्छ, तर प्रत्यक्ष उहाँहरूको जीवनशैलीमा छैन, आजसम्म आएकै छैन त्यो, किनभने प्रभाव पार्ने कुरा त्यो उयोहरू छँदै छैन क्या। र जति पनि कुरा भन्नुहुन्छ उहाँको मम्मी, उहाँको श्रीमती र जति उहाँको छोराछोरी हुन्छ नि, यसको जिम्मेवारी भोलि उहाँले एउटा कुनै पनि तलमाथि गर्नुभयो भने उहाँको जिम्मेवारी चाहिँ कसले लिन्छ? नेपाल सरकारले लिन्छ कि होइन पुलिस प्रशासनले लिनुहुन्छ कि कसले लिनुहुन्छ क्या? त्यो कुरा चाहिँ भन्न चाहन्छु। किनभने एकजना मान्छेले काम गरेर उसको परिवार 5जनाको परिवार उहाँले पाल्ने हो क्या, यो कुरा बुझ्नुहोस्। किनभने एकजनाले उहाँ काम गर्यो भने उहाँले 5जनाको परिवार पाल्नुहुन्छ र आज त्यो ठाउँमा उहाँ हुनुहुन्छ भने आज त्यो ठाउँमा ऊ छैन, अवस्था आएको छैन होइन। अब त्यो कुरा चाहिँ तपाईँहरूले एकचोटि सबै नेपाली जनताले चाहिँ बुझिदिनु पर्यो, हेरिदिनु पर्यो, किनभने सत्य तथ्य के हो भनेर चाहिँ छानबिनमा निकालिदिनु पर्यो। यति भन्न चाहन्छु। यही।
सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण जेनजी अभियन्ता साथीहरूमा म व्यक्तिगत जनक परिवारको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। भर्खरै हिजो एउटा नयाँ बानेश्वरमा जुन प्रकारको एउटा त्यो घटनाले गर्दा अहिले देश नै स्तब्ध भएको छ। पहिलो कुरा त म थोरै एउटा सठिक तरिकाले भन्न चाहन्छु, अलिकता यो ट्राफिक प्रहरीमा पनि अलिकता ज्याजती छ के। एउटा वर्दीको भरमा जुन सर्वसाधारण जनतालाई एउटा मनपरी तन्त्र गरेर जुन प्रकारको हम्की धम्की विभिन्न प्रकारको मानसिक शारीरिक यातना दिने त्यो अवस्था भइरहेको छ। म स्वयं पनि, म आफै पनि एउटा साधन चलाउने व्यक्ति हो। मैले पनि धेरै कुराहरू अनुभव गरिरहेको छु कि काठमाडौँ उपत्यकामा प्रत्येक ठाउँमा जाने हो भने अनावश्यक तपाईँको ट्राफिक प्रहरीले तपाईँको हम्की धम्की गर्ने, त्यस पछाडि मान्छेलाई ज्याजती गर्ने त्यो अवस्था भइरहेको छ। त्यस्तै प्रकारले हिजो एउटा होनहार जेनजी युवालाई उहाँलाई पक्कै पनि एउटा त्यो गल्ती नभएर त केही न केही उहाँलाई एउटा अपशब्दहरू नबोलेर शारीरिक मानसिक यातना नदिएर त उहाँले त्यसरी एउटा भौतिक आक्रमण त्यो प्रकारको अवस्था त सिर्जना भएन पक्कै पनि। जुन प्रकारको त्यो विषयवस्तु त्यो घटनाको यथार्थ सत्य तथ्य के हो त्यो त्यसमा सीसीटीभी फुटेज त सार्वजनिक गर्नु पऱ्यो नि त पहिलो कुरा त। अहिले त एकतर्फी तपाईँको एउटा प्रहरी महिला जवानको कुरा मात्रै सुनिरहेको छ एक प्रकारले। अहिले जुन प्रकारको जनताहरूले पनि एउटा गालीको वर्षा दिइरहेका छन्, अनि भनेपछि त्यो घटनाको भित्र रहस्य जाने क्रममा त केही न केही एक आपसमा विवाद भयो होला। त्यसमा पनि एउटा ट्राफिक प्रहरी महिला उहाँ ड्युटीमा हुनुहुन्थ्यो, उहाँले केही शब्दहरू बोल्नुभयो होला उहाँलाई होइन। त्यस पछाडि बोलिसकेपछि उहाँ एउटा युवक मान्छे हो, अनि त्यस पछाडि विभिन्न प्रकारको एउटा शारीरिक मानसिक यातना दिइसकेपछि उहाँ त्यो अवस्था सिर्जना भयो कि। त्यसमा कारणले गर्दा उहाँ एउटा जेनजी युवाको एक प्रकारको उहाँको एउटा लत्त कपडाहरू होइन, त्यो प्रकारको कपडाहरू विभिन्न प्रकारको एउटा च्याचुत पनि भएको छ, त्यो पनि हामीले पाइरहेका छौँ। र अर्को कुरा उहाँलाई एक प्रकारले विभिन्न प्रकारको मानसिक र शारीरिक यातना दिएर त्यो प्रकारको घटना सिर्जना भएको हो के। जस्तै ज्वलन्त उदाहरण भर्खरै त्रिपुरेश्वरको तपाईँको एउटा राजधानी विभाग अगाडि त्यहीँ कर्णाली प्रदेशको मुगुका गणेश नेपाली उहाँलाई पनि विभिन्न प्रकारको त्यहाँ ट्राफिक प्रहरी र नगर प्रहरीको मिलोमतो तरिकाले जुन प्रकारको उहाँलाई मानसिक शारीरिक यातना दिएर त्यो प्रकारको अपशब्दहरू बोलेर त्यस पछाडि उहाँ आफ्नो आत्मदाह गर्न बाध्य हुनुभयो नि त। अवस्था त सृजना त्यही हो। हिजोको पनि अवस्था त्यो पक्कै पनि आउने थियो के, किनभने उहाँले विभिन्न प्रकारको यो ट्राफिक प्रहरीको एउटा कानुन हुन्छ, त्यसमा पनि एउटा त्यो नीति नियम अनुसार चल्नु पऱ्यो के। ट्राफिक प्रहरी के छ भने एउटा जनतामा गर्ने व्यवहार शैली उनीहरूको फरक छ के। एउटा वर्दीको भरमा सर्वसाधारण जनतालाई थर्काउने धम्काउने, त्यस पछाडि विभिन्न प्रकारको शब्दहरू बोल्ने, कस्तो व्यवहार बोल्नुपर्छ, कस्तो शब्दहरू प्रयोग गर्नुपर्छ, अनि त्यस पछाडि भन्ने उहाँहरूलाई बिल्कुलै त्यो प्रकारको ज्ञान छैन के। त्यस भए कारणले गर्दा हिजोको घटना एउटा निष्पक्ष छानबिन हुनुपर्छ। त्यो घटना भनेको अहिले एकतर्फी उहाँ एउटा सत्ताको वर्दीको एउटा वर्दीधारी हुनुहुन्छ, उहाँको मात्रै कुरा सुन्नु भएन नि त, सर्वसाधारणको कुरा पनि सुन्नु पऱ्यो नि त। कानुन भने त सबैलाई बराबर हो, इक्वालिटी हो। त्यस पछाडि त्यहाँ त सर्वसाधारण जनताको कुरा पनि सुन्नु पऱ्यो नि त। खास यथार्थ के भएको त्यो सुरुबाट त सबै कुराहरू सुन्नु पऱ्यो नि त। अनि त्यस भए कारणले गर्दा यस्तै घटनाहरू दिन प्रतिदिन घटिरहेका छन् काठमाडौँमा। त्यस भए कारणले गर्दा यो अलिकता मनपरी तन्त्र चलिरहेको छ के, मैले हिजोको दिनदेखि बोल्दै आइरहेको छु। अनि ज्वलन्त उदाहरण गणेश नेपाली छन्, उहाँलाई पनि त्यहाँ ट्राफिक प्रहरी र त्यो नगर प्रहरीको तपाईँको मिलिमत तरिकाले उहाँलाई मानसिक शारीरिक यातना दिएर गाली गलोच अपशब्द बोलिसकेपछि अनि त्यस पछाडि उहाँ पनि एउटा एजुकेटेड पर्सन हो नि त युवा। कसैले तपाईँको बाइकबाट पेट्रोल छर्केर जिउँदै मान्छेले तपाईँ शरीरमा तपाईँको पेट्रोल छर्केर आगो लगाउने कोहीले हिम्मत गर्छ त? कसैले सक्दैन नि त। त्यो प्रकारको लास्टै परिस्थिति भइसकेपछि, त्यो प्रकारको मानसिक यातना दिइसकेपछि उहाँको घटना घटेको हो नि त। जुन प्रकारको राज्य सत्ताले जुन प्रकारको सहमति गर्यो त्यो सहमति पनि अहिले कार्यान्वयन भएको छैन। एउटा कागजको खोस्रामा मात्रै सीमित भयो के, खास तपाईँको पीडितले त्यो प्रकारको सहमति तपाईँको व्यवहारमा कार्यान्वयन भएको छैन। यसको विरुद्धमा पनि हामीले आवाज उठाइरहेका छौँ। अर्को कुरा, हिजोको त्यो युवालाई जुन प्रकारको उहाँको एउटा सामान्य तरिकाले हेर्ने क्रममा एउटा पैदल यात्री तपाईँको होइन, त्यहाँ आकाशी पुल पनि छ नयाँ बानेश्वरमा, पैदल यात्री एउटा जाने क्रममा उहाँलाई एउटा तपाईँ यो बाटो तपाईँ यो पैदल यात्रा यो क्रस नगर्नुहोस्, माथिबाट जानुहोस् त उहाँले पक्कै पनि त्यो भनेर त्यो विवाद भएको त होइन। पक्कै पनि त्यो भित्रमा उहाँले विभिन्न प्रकारको एउटा उहाँलाई त्यो प्रकारको शब्द बोलिसकेपछि उहाँ बाध्य भएर त्यो प्रकारको अवस्था सिर्जना भएको हो के। त्यस भए कारणले गर्दा अहिले के छन् भने यो ट्राफिक प्रहरीमा पनि अलिकति केही कति कुराहरू सुधार्नुपर्ने हुन्छ। कानुन त सबैलाई बराबर हुनु पर्यो। त्यस पछाडि एउटा सरकारको वर्दी लागेको भरमा सर्वसाधारण जनतालाई हम्क्याउने धम्क्याउने, तपाईँको गाली गलोच गर्ने, तपाईँको भौतिक आक्रमण गर्ने, त्यस पछाडि अनि त्यस पछाडि भनेपछि विभिन्न प्रकारका झुट्टा आश्वासन मुद्दाहरू लाउने, त्यस पछाडि अहिले उहाँको अवस्था हेर्ने क्रममा भित्रमा पनि उहाँलाई विभिन्न प्रकारको शारीरिक मानसिक यातना दिइरहेको छ अरे युवालाई। उहाँले त त्यस्तो जघन्य अपराध त गर्नुभएको छैन। त्यस भए कारणले गर्दा यति मात्रै हो कि मान्छेको अहिले मानसपटलमा के सिर्जना भएको छ भने एउटा प्रहरी जवान महिलालाई, एउटा ड्युटीमा खटिएको मान्छेलाई जेनजी हुँ भनेर त्यसरी एउटा भौतिक आक्रमण गर्यो, त्यसरी तपाईँको डिन्डारे तरिकाले हातपात गर्यो भन्ने कुरा होइन नि त। उहाँले त्यसरी हात पनि लगाएको होइन। जुन प्रकारको त्यहाँ दुईजनाले त उहाँलाई एउटा समाति राख्नु भएको थियो, त्यस पछाडि त्यो छटपटिने क्रममा उहाँको टोपीमा लागेर टोपी झरेको, त्यो मैले पनि देखाएको छु, भिडियो सबैले देखाएको छु। उहाँले त्यसरी तपाईँको उहाँलाई हान्ने नियतले, त्यसरी तपाईँको एउटा मार्ने नियतले उहाँले आक्रमण गर्नुभएको होइन। त्यस भए कारणले गर्दा पहिलो कुरा त के छ भने अहिले विभिन्न प्रकारको यो झुट्टा आश्वासन लाएर उहाँलाई विभिन्न प्रकारको टिका टिप्पणी गरिरहेको छन्। अनि त्यस पछाडि भनेपछि अहिले एक प्रकारको उहाँलाई अहिले भित्र लिइसकेपछि पनि एउटा मानसिक शारीरिक यातना दिएर, विभिन्न प्रकारको यातना दिएर मान्छे तपाईँको अहिले प्रहरी कस्टडीभित्र प्रत्येक तपाईँको एउटा कैदीबन्दीहरू मर्न बाध्य भएका छन्। त्यहाँभित्र गर्ने व्यवहार फरक छ। म आफै पनि स्वयं तपाईँको एउटा सामाजिक न्यायको लागि, एउटा जाति विभेदको लागि एउटा बोल्दै गर्दाखेरि एउटा अभिव्यक्तिको कारणले गर्दा मलाई पनि 6 दिन हिरासत राख्यो के। यहीँ तपाईँको यो भद्रकाली प्रहरी परिषद भद्रकालीमा राख्यो 6 दिन। त्यस पछाडि मैले त्यहाँ धेरै कुराहरू अनुभव गरेँ के। त्यहाँ विभिन्न प्रकारको कसुरमा गएका कैदीबन्दीहरू छन्, उनीहरूलाई गर्ने व्यवहार भनेको यति छ कि तपाईँको एउटा त्यो मानवीय व्यवहारभन्दा पनि तल्लो निच व्यवहार गरिरहेको छ के। विभिन्न शारीरिक प्रकारको यातना दिने, तपाईँको गाली गलोच गर्ने, अपशब्द गर्ने, तपाईँको अनि त्यस पछाडि निर्मम तरिकाले कुटपिट गर्ने त्यो भित्रमा पनि। त्यस पछाडि भएपछि यो प्रकारको मनपरी तन्त्र गर्नु भएन नि त। कानुनी प्रक्रिया छ, हामी कानुनलाई मान्छौँ, विधि विधानलाई मान्छौँ। अनि त्यस पछाडि मान्छेले गल्ती गर्यो, मानवतामा त गल्ती हुन्छ, अनि त्यस पछाडि त्यो गल्तीलाई स्वीकार्नुपर्छ। अनि त्यस पछाडि तर उनीहरूले गर्ने व्यवहार भनेको फरक छ के। त्यस भए कारणले गर्दा त्यो भित्र बस्ने कैदीबन्दीको अवस्था हेर्नुहोस्, एकदमै दयनीय अवस्था छ। हेर्नुहोस्, दिननाडै तरिकाले मान्छेहरू अहिले हिरासतको कस्टडीभित्र तपाईँको आत्मदाह गर्न बाध्य छन्, आत्मदाह पनि गरिरहेका छन्। यस्तै उदाहरण तपाईँको हिजोको सिन्धुलीको घटना हेर्नुहोस्, श्रीकृष्ण विकलाई तपाईँको हिरासतमा राखिसकेपछि विभिन्न त्यहाँ प्रहरीले मानसिक शारीरिक यातना दिइसकेपछि उहाँ तपाईँको कस्टडीभित्र मर्नुभयो। त्यो केसलाई तपाईँको अनि भित्रै भित्रै तपाईँको यिनी मिलिमत्त गरेर ढाकछोप गरेर उहाँ त्यो केस मिलाइसके। भनेपछि कस्टडीभित्र यस्तै मान्छेहरू धेरै मारिरहेका छन् के। भोलि बिहान अहिले जुन प्रकारको एउटा राज कटारलाई जुन प्रकारको अहिले हिरासतमा भित्र लिएको छ छानबिनको लागि तपाईँको होइन, अनि उहाँलाई पनि विभिन्न प्रकारको मानसिक शारीरिक यातना दियो भने उहाँको अवस्था पनि भोलि बिहान त्यो हुनसक्छ भन्न सकिँदैन के, हुनसक्छ।
हो, त्यस भएको कारणले गर्दा यस्तै मानसिक यातना जनताहरूमा अहिले एक प्रकारको त्यो प्रकारको एउटा यातनाहरू दिइरहेका छन् के। महानगर प्रहरीले त्यस्तै यातना दिइरहेको छ, ट्राफिक प्रहरीले त्यस्तै दिएको छ। काठमाडौँको गल्ली गल्ली चोक चोकमा जानुहोस्, मान्छेले गल्ती गरेका छन्, अनावश्यक रोक्न लगाएर हम्की धम्की गरेको छ सर्वसाधारण मान्छेहरूलाई हेर्नुहोस्। त्यसमा पनि सबभन्दा बढी भनेको हाम्रो दूरदराजबाट आएको मान्छे, के कर्णाली प्रदेशको मान्छे के मान्छे होइनन् न? सङ्घीय राजधानीमा हामी के समान तरिकाले बाँच्न पाउने अधिकार हाम्रो पनि छैन र? जुन प्रकारको यहाँ सङ्घीय राजधानीबाट यो हेपा प्रवृत्ति छ कर्णाली प्रदेशलाई हेर्ने दृष्टिकोण नै फरक छ, कर्णालीको मान्छे नै होइन भन्ने एक प्रकारको त्यो मेन्टालिटी छ। त्यस भएको कारणले गर्दा यस्तै घटनाहरू अब झन् तीव्र गतिमा घट्ने सम्भावना बढी देखिरहेको छ के। किनभने अलिकति यो ट्राफिक प्रहरीमा पनि त्यो प्रकारको सुधार गर्नुपर्छ, त्यो प्रकारको उनीहरूमा पनि कमी कमजोरी छ, त्यो प्रकारको एउटा बोली भाषा शैली व्यवहार फरक छ के सर्वसाधारण जनतालाई गर्ने हो। त्यस भएको कारणले गर्दा उहाँहरूले पनि यिनी कुराहरू सुधार्नुपर्छ। अनि त्यस पछाडि अहिले जुन प्रकारको उहाँलाई एक प्रकारले लियो होइन, कतिपय मान्छेहरूले त त्यहाँ प्रकारको सबैले हेरिरहेका छन्, त्यहाँ घटना त त्यत्तिकै घटेन, अनि त्यत्तिकै तपाईँको एउटा त्यो प्रकारको एउटा दिनदाडे तरिकाले हातपात गर्ने अवस्था सिर्जना भयो भने अहिले छ्यापछ्याप्ती आइरहेको छ। भनेपछि त्यहाँको सुरुदेखि त्यहाँ इन्भेस्टिगेसन गर्नु पऱ्यो नि त, छानबिन गर्नु पऱ्यो नि त, खास घटना के हो, के कारणले भयो, अनि उहाँले तपाईँको प्रहरीमा भएको तपाईँको महिलाले के बोल्नु, उहाँलाई शब्दहरू कसरी तपाईँको गर्नुभयो, त्यो पनि फुटेजहरू सार्वजनिक गर्नु पऱ्यो नि त, सिसिटिभी फुटेज त सार्वजनिक गर्नु पऱ्यो। त्यो एकतर्फी बयान मात्रै हेरेर त भएन नि त। अनि उहाँ एउटा ड्युटीमा हुनुहुन्थ्यो, उहाँलाई एउटा महिला मान्छेलाई त्यसरी हात, महिला र पुरुष त बराबर हो नि त, तपाईँ हामीले महिला पुरुष बराबर भनेर एउटा बोल्दै गरिरहेका छौँ नि त हामीले। हो, त्यस भएको कारणले गर्दा त्यहाँ त्यो घटनालाई निष्पक्ष छानबिन गर्नुपर्छ के। जुन प्रकारको अहिले एक प्रकारले एक प्रकारको एउटा दादागिरी चलाइरहेका छन् कि यस्तै घटनाहरू घटिरहेका छन्, तपाईँको दिन प्रतिदिन घटिरहेका छन्, सर्वसाधारण जनताहरू तपाईँको दिनदाडै तरिकाले एउटा मारमा परिरहेका छन्। अनि त्यस पछाडि यो प्रकारको दादागिरी, यो प्रकारको रवैया अब यो भित्रमा पनि एउटा सुधार गर्नुपर्छ। यो प्रकारको उनीहरूलाई नीति नियम कानुनमा रहेर कस्तो व्यवहार गर्ने, जनताहरूलाई कस्तो तरिकाको उनीहरूलाई शैली व्यवहार गर्ने भन्ने कुरा उनीहरूले पनि जान्नुपर्छ भन्दै मेरो शब्दहरू अन्त्य गर्छु। हस्, धन्यवाद।